देशभरिका नागरिकहरूलाई यो भिजिट भिसा प्रकरण र यो भ्रष्टाचार र यो अपराधलाई संरक्षण गर्ने तिनका कार्यकर्ता, तिनीहरूका समर्थकलाई चिया पसलमा, विवाहमा, भोजभतेरमा, हरेक ठाउँमा तपाईँको नेपाली जनताले चाहिँ बहिष्कार गरून् र यो अभियान थालनीका लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु। र आम सञ्चार जगत, पत्रकार, मिडिया, हरेक क्षेत्रका मान्छेहरू चाहे जुनसुकै पेसासँग आबद्ध हुन्, चाहे जुनसुकै दलसँग आबद्ध हुन्, यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइट बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईँसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने, चौतारा पनि सँगै नबस्ने।
मान्यज्यू, सरकारले बनाएको समिति नमान्ने भन्नुभयो हो।
हजुर,
सरकारले बनाएको छानबिन समिति राप्रपालाई स्वीकार्य छैन हो, रासोपाले भनिसकेको छ।
राप्रपाले पनि जमानामा भनिसकेको छ, तपाईँले नसुने हो है। हामीले संसदबाटै भनेका छौँ यो कुरालाई। र छानबिन समिति यो सरकारले दुधको साँची बिरालो गरेको हो, यो भनेको आफ्नो अपराधलाई ढाकछेप गर्नलाई हो। र मेरो अपिल के छ भने अब देशभरि बहिष्कार अभियान सुरु गरौँ, चिया पसलमा पनि यिनीहरूलाई बहिष्कार गरौँ, सार्वजनिक स्थलमा पनि बहिष्कार गरौँ, विवाह भोज भतेरमा पनि बहिष्कार गरौँ। यदि यी भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे तपाईँहरूसँग चिया खान आयो भने पनि उनीहरूलाई चियासँगै नखाइदिन म अपिल गर्न चाहन्छु। र कुनै पनि भोज भतेर पार्टी, कुनै पनि विवाह समारोहमा पनि यिनीहरूलाई नबोलाइदिन अपिल गर्न चाहन्छु। किनभने हामी संसदबाट बहिष्कार गर्छौँ, जनताले सडकबाट र ठाउँ ठाउँबाट बहिष्कार गरौँ र यिनीहरूलाई बहिष्कार नगरिकन अब देश बन्नेवाला छैन, यिनीहरू टेर्नेवाला छैनन्। त्यो भावनाले आज पनि हामीले संसद बहिष्कार गरेका।
नैतिकता पनि भएन र क्षमता पनि भएन। हामी एउटा स्वतन्त्र नागरिक आयोगको आवश्यकता वा अपरिहार्यताबारे बहस छेड्नको लागि हामी अब अगाडि बढ्छौँ र हामीले कलेक्ट गरेका, सङ्कलन गरेका प्रमाणहरू हामी यही स्वतन्त्र नागरिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रसङ्घको Office of the High Commissioner for Human Rights OHCHR जस्ता अन्तर्राष्ट्रिय निकायहरूमा सबमिट गर्नेछौँ। त्यसैले यी अहिले मैले बेलविस्तार लगाएका कारणहरू र आधारहरूमै टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा भइरहेको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कुशासनको जरोमै जाने मुद्दाहरूलाई यसै छोड्नेवाला छैन। हाम्रो आन्दोलन जारी छ र आजसम्म हामीलाई साथ दिनुहुने सत्तापक्षीय, केही सत्तापक्षीय र केही विपक्षी सांसदहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र आजको सरकारले हामीसँग सार्थक संवाद पनि नगरेको र हाम्रो कुरा पनि नसुनेको हुनाले हामी सरकारी पक्षलाई सुन्दैनौँ भनेर आजको संसदीय कारबाही बहिष्कार गरेर हामी हिँडेका छौँ।
भोलिदेखि के गर्नुहुन्छ? हामीले अघि सदनमा पनि त्यो भनेका छौँ। हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। अब 14 गतेको सदन छ, यहाँहरूलाई जानकारी छँदैछ। भोलि पर्सि निको पर्सि सदन छैन। यसबिचमा हामी यो मुद्दालाई अझ प्रभावकारी बनाउन, स्थापित गर्नलाई के कस्ता कामहरू गर्नुपर्छ र कस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ त्यो गर्छौँ र हाम्रो आन्दोलन चाहिँ नि यथावत छ।
तपाईँहरू सदनमा फर्किने, संसदीय प्रक्रियामा भाग लिने चाहिँ, संसदीय प्रक्रियामा भाग लिने चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
होइन, हामी होइन, यो हाम्रो माग सम्बोधन होस्। यत्रो गम्भीर मुद्दा, यो मुद्दालाई यसरी टालटुले हिसाबमा जो पन्छाउनु खोजेको छ त्यो बन्द होस् र हाम्रो माग पुरा भयो भने हामी निरन्तरको संसदीय काम कारबाहीमा फर्किहाल्छौँ।
मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ बाहिर बसेका छौँ, बाहिर बसेका त्यो संयन्त्र बनाउनु।
50 48।
हामीले उहाँलाई प्रश्न गरेका थियौँ।
आज कस्टममा बोल्दा कस्तो अनुभव गर्नुभयो?
उहाँले आफ्ना कुराहरू राखेर बाहिर निस्किँदै गर्दा उहाँलाई खास गरी बोल्न पाउँदा कस्तो लागेको छ भन्ने प्रश्न सोधेको उहाँ आफ्ना कुरा नराखिकन निस्किनु भएको छ।
बोल्न पाउने अवस्था निरन्तर रूपमा अवरोध थियो, तर आज भने उहाँ यसरी विरोधका बीच बोल्दा कस्तो
र
आज प्रधानमन्त्रीको सम्बोधनलाई पनि हामीले बहिष्कार गरेका छौँ। यो किन गरिरहेछौँ भने भिजिट भिसा प्रकरणमा लामो समयदेखि नेपालीहरूलाई खरिद गर्ने, बिक्री गर्ने जुन मानव तस्कर छ, यो मानव तस्करका विरुद्धमा चाहिँ संसदमा हामीले एउटा संसदीय छानबिन समिति बनाउनुपर्छ। त्यो समितिले चाहिँ भोलि दोषीमाथि कारवाही गरोस् भनेर हामीले यस्ता अपराध फेरि नघटुन् र अपराध गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउँ भनेर जुन आज हामीले माग राखेका थियौँ, त्यो मागको सम्बोधन भएन। र आज म यहीँबाट भन्न चाहन्छु, हामीले संसदमा बहिष्कार गऱ्यौँ। देशभरिका नागरिकहरूलाई यो भिजिट भिसा प्रकरण र यो भ्रष्टाचार र यो अपराधलाई संरक्षण गर्ने तिनका कार्यकर्ता, तिनीहरूका समर्थकलाई चिया पसलमा, विवाहमा, भोज बतेरमा, हरेक ठाउँमा तपाईँको नेपाली जनताले चाहिँ बहिष्कार गरून् र यो अभियान थालनीका लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु। र आम सञ्चार जगत, पत्रकार, मिडिया, हरेक क्षेत्रका मान्छेहरू चाहे जुनसुकै पेसासँग आबद्ध हुन्, चाहे जुनसुकै दलसँग आबद्ध हुन्, यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइट बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईँसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने, चौतारा पनि सँगै नबस्ने।
मान्यज्यू, सरकारले बनाएको समिति नमान्ने भन्नुभयो हो।
हजुर,
सरकारले बनाएको छानबिन समिति राप्रपालाई स्वीकार्य छैन हो, रासोपाले भनिसकेको छ।
राप्रपाले पनि जमानामा भनिसकेको छ, तपाईँले नसुने हो है। हामीले संसदबाटै भनेका छौँ यो कुरालाई। र छानबिन समिति यो सरकारले दुधको साँची बिरालो गरेको हो। यो भनेको आफ्नो अपराधलाई ढाकछेप गर्नलाई हो। र मेरो अपिल के छ भने अब देशभरि बहिष्कार अभियान सुरु गरौँ। चिया पसलमा पनि यिनीहरूलाई बहिष्कार गरौँ, सार्वजनिक स्थलमा पनि बहिष्कार गरौँ, विवाह भोज भतेरमा पनि बहिष्कार गरौँ। यदि यी भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे तपाईँहरूसँग चिया खान आयो भने पनि उनीहरूलाई चियासँगै नखाइदिन म अपिल गर्न चाहन्छु। र कुनै पनि भोज भतेर पार्टी, कुनै पनि विवाह समारोहमा पनि यिनीहरूलाई नबोलाइदिन अपिल गर्न चाहन्छु। किनभने हामी संसदबाट बहिष्कार गर्छौँ, जनताले सडकबाट र ठाउँ ठाउँबाट बहिष्कार गरौँ र यिनीहरूलाई बहिष्कार नगरिकन अब देश बन्नेवाला छैन, यिनीहरू टेर्नेवाला छैनन्। त्यो भावनाले आज पनि हामीले संसद बहिष्कार गरेका छौँ। हस्, धन्यवाद।
मान्यज्यू, बजेट आज पारित हुँदैछ, के भन्नुहुन्छ यसमा?
के हुने, नियमित प्रक्रिया हो, केही हुने होइन, त्यस्तै त हो,
त्यत्रो दिन छलफल गर्नुभयो तपाईँहरूले बजेटमाथि।
हामीले गरेका छैनौँ। हस्, धन्यवाद।
जे होस् रासोपालाई चाहिँ किन मिलाउन सक्नु भएन भन्ने प्रश्न।
जब गृहमन्त्रीको सायद जवाबपछि होइन, गृहमन्त्रीजीको जवाफपछि मैले बुझेको रासोपा आजको काम कारबाहीमा भाग लियो बसेर।
जस्तो बटम लाइनबाट,
उहाँहरूको त्योभन्दा पहिले हामी गृहमन्त्रीजीको भाषण सुन्छ, अरे जवाफ सुन्छौँ, त्यसपछि निर्णय गर्छौँ भन्ने राप्रपाका साथीहरूको भनाइ थियो। गृहमन्त्रीज्यूले जवाफ दिइसकेपछि उहाँहरू आसन ग्रहण गरेर जे काम कारबाहीमा भाग लिनुभयो भन्ने मेरो बुझाइ छ।
राप्रपा
बाँकी कुरो त उहाँहरूले नै बोल्नु होला।
अनि रासोपाले मानेन नि त, रासोपा त वेल नै लगभग हेर्नलाई गयो।
होइन, अब उहाँहरूका अब आखिरी रासोपा त एउटा स्वतन्त्र पार्टी पनि त हो, त्यस कारण पार्टीका आफ्ना केही सोचहरू होलान्, बुझाइहरू होलान्, केही दृष्टिकोणहरू पनि होलान्, कतिपय व्यवहारिक कुराहरू होलान् उहाँहरूका, होइन, कतिपय चाहिँ एजेन्डाका कुरा होलान्, कतिपय व्यवहारिक र भावनात्मक कुराहरू पनि होलान्, त्यो उहाँहरूको कुराकानी जसपाका
तपाईँहरूलाई अभिभावक मानिएको थियो,
तर त्यही
अध्यक्षले
अभिभावकत्व निभाउन सक्नु भएन भन्ने उहाँहरूले भन्नुभएको छ।
त तपाईँहरूलाई अभिभावक मानेको थियो, तर बिचैमा छाडिदिनु भयो भन्ने गुनासो छ क्या उहाँहरूको।
बिचैमा उहाँहरूलाई एक्लाएर प्रतिपक्षी दलको नेताले यसरी एक्लाउनु भयो।
अब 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 यस्तो हुन्छ क्या, अब सबै बाबुआमा, अब यो कुरा अभिभावक र कोही छोराछोरीको विषय पनि होइन, यो राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको कुरा हो। अब राजनीतिक पार्टीहरूको बिचको सम्बन्धको प्रश्न हो, होइन?
जस्तो बटम लाइनबाट तपाईँहरूले
र म
बटम लाइन चाहिँ
हुनुभयो, बटम लाइनबाट राजीनामा थियो नि, तपाईँहरूले
बटम लाइन के थियो बटम लाइन? राजीनामाको
सुरुवात त
अनि
सुरुवात
राजीनामाबाटै थियो नि त।
कहिले पनि एउटा
राजीनामाबाट थियो।
छानबिन समिति पनि खै त।
मेरो कुरा पो सुन्नु न, तपाईँहरूको कुरा प्रश्न र उत्तर तपाईँहरू दुवैले आफै दिनुहोस्।
यो सामान्य सहमति गर्नु थियो भने 19 दिन तपाईँहरूले
तपाईँहरू आफै,
हो, 18 दिनसम्मको
किन छलफल नगर्नु?
तपाईँले जवाफ मलाई तपाईँ आफै जवाब नदिनु न।
अवरोध किन हो?
के भएको छ भन्ने कुरा सोध्नु न पहिले, अनि त्यसपछि गएर अथवा त्यो बुझाइ त्यो सम्बन्धी हाम्रो दृष्टिकोण के हो, बुझाइ के हो, यो एउटा मिडिया पर्सनले सोध्ने त तरिका त त्यो पो होला त यार। तपाईँहरू प्रश्न पनि एन्सर पनि आफै दिएर त भएन।
होइन मान्यज्यू, दुई बुँदेमा सहमति हुन्थ्यो भने 18 दिनसम्म लाग्नुपर्ने कारण चाहिँ के हो भन्ने?
म भन्दैछु हो त्यो के हो, यही यो सहमति भयो, 18 दिनको कारणले यो सहमति भयो।
तर
यति
ए यति पनि हुँदैन
अख्तियारलाई
कुरा पहिलो कुरा।
त।
म त दोस्रो कुरा दुईवटा कुरा भन्दैछु त म।
तपाईँहरूले नभने पनि छानबिन गर्छ नि।
पहिलो कुरा, हामीले राजीनामालाई नै मुख्य बनाएका थिएनौँ। हामीले नैतिक रूपमा तपाईँले सुरुकै दिनदेखि वर्षमानजीले पहिलो दिनमा बोल्नुभएको कुरोलाई पनि एकपटक रिकल गर्नुहोस्, त्यसलाई चाहिँ फेरि सुन्नुहोस्।
ठिक छ,
त्यहाँ नैतिक प्रश्न बनाइएको थियो,
ठिक छ।
छानबिनको प्रश्न प्रमुख थियो, छानबिनको प्रश्न प्रमुख थियो। त्यो राजीनामाको प्रसङ्गलाई हाम्रो पार्टीले नैतिक प्रश्न बनाएको थियो। यो कुरा तपाईँहरू पहिलो दिन हाम्रो पार्टीको पोजिसनको बारेमा वर्षमानजीले बोल्नुभएको थियो, त्यो भिडियो एकपटक तपाईँहरू फेरि सुन्न सक्नुहुन्छ। पहिलोमा तपाईँहरूलाई एउटा कुरा क्लियर यो गरेँ। दोस्रो कुरा आजका दिनमा आइपुग्दा छानबिन अध्ययन र छानबिनप्रतिको यसका नीतिगत, संरचनागत, कानुनी विषयहरू लगायत अहिले अध्यागमन र भिजिट भिसा प्रकरणमा देखिएका समस्याहरूको बारेमा अध्ययन प्लस छानबिन गर्नको लागि सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ र एउटा टाइमलाइन पनि दिएको छ, हामी 30 दिनभित्र।
होइन अरे, योगेश भट्टराईले भर्खर भन्नुभयो टाइमलाइन छैन भन्नुभयो, भर्खर हामीसँग बोल्नु भएको छ माननीयज्यू,
सत्ता पक्षकै नेताले
म तपाईँ यो कुरा गर्नु न, योगेश
एमालेका माननीयज्यूले भन्नुभएको छ।
भट्टराईजीले के भन्नुभयो भन्ने कुरा भन्दा गृहमन्त्रीजीले रोस्टमबाट बोलेको त रेकर्ड होला नि तपाईँहरूसँग, त्यो रेकर्ड सुन्नु न। उहाँले अथेन्टिक कुरो गृहमन्त्रीज्यू स्वयंले अहिले रोस्टमबाट के बोल्नु भएको छ भन्ने कुरा अथेन्टिक होला।
ठिक छ, ठिक छ।
अब व्यक्तिगत विभिन्न कुरा बुझाइहरू हुन सक्छ नि त, पार्टी पार्टीमा विभिन्न, जसै पार्टीका विभिन्न बुझाइ छन्, व्यक्ति व्यक्तिका विभिन्न बुझाइ होलान्, अथेन्टिक कुरा त त्यही हो नि। अध्ययन छानबिनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ। त्यो अध्ययन र छानबिनको प्रक्रिया पनि 30 दिनभित्रमा सर्टेन टाइम, अझ क्याटेगोरिकली पनि बोल्नुभएको छ, 30 दिनभित्र प्रारम्भ हुने भएपछि अब यो त स्वाभाविक भएन र। अनि त्यसपछि यसलाई संसदको बाँकी गतिविधिलाई सुचारू गर्ने कुरा आफ्नो उच्चस्तरीय छानबिन समिति बनाउँछ, न्यायिक समिति पनि बनाउँछ सरकारले, सरकारले त हो बनाउने
तर सरकारले आफ्नो छानबिन आफै गर्ने भयो होइन त, त्यही खालको समिति हुने भयो।
तर त्यो बुदागत सहमतिमा किन त्यो उल्लेख गरिएन फेरि?
त। त्यस कारणले यिनी कुराहरूको बारेमा त भोलि छलफल बाँकी होला नि।
होइन, बुदागत सहमतिमा चाहिँ
त्यस कारणले यो सरकारले
त्यो
अख्तियारलाई
गर्ने
त माओवादीले कम्प्रोमाइज गरेको हो कि भने अहिले जनताको प्रश्न त्यो आयो कि
सहयोग गर्ने।
कम्प्रोमाइज भने त एउटा कम्प्रोमाइज तपाईँ केलाई भन्नुहुन्छ, केलाई कम्प्रोमाइज भन्नुहुन्छ, केलाई सहमति भन्नुहुन्छ, अब केलाई सहमति
त्यो छानबिनकै कुरालाई।
होइन, अख्तियारलाई पनि सहयोग गर्ने हुन्छ र अख्तियारलाई
भन्नुहुन्छ, यिनी कुरा त अख्तियारले आवश्यक माग गरे बमोजिम सरकारका तर्फको निम्ति अख्तियारले छानबिनको प्रक्रियामा आवश्यक पर्ने जे कुरा आवश्यकता महसुस यदि केही कुरा गर्यो भने त्यो र अख्तियारले त्यो आवश्यकता महसुस गरेर केही कुराको माग गर्यो सरकारसँग भने सरकारले त्यो रूप अनिवार्य रूपमा गर्नुपर्छ भन्ने कुराको कमिटमेन्ट हो।
त्यो त दिनैपर्छ, यसै नै दिनैपर्छ, त्यो त संवैधानिक आयोग हो, यसै नै दिनुपर्छ छानबिन गर्ने।
यो यही हो कुरा, यही कुरा हो। यो संवैधानिक आयोगको कुरा एकदम क्लियर छ। दोस्रो कुरामा पनि अध्ययन र छानबिन यसको तात्कालीन समस्या समाधानको लागि, दीर्घकालीन समस्या समाधानको लागि, दीर्घकालीन रूपमा समस्याको समाधानको लागि यसको कानुनी पनि बनेको छ।
तर नारायण काजीजी नै गृहमन्त्री हुँदा त्यसबेला
म यता सुन्नुहोस् न, कानुनी, संरचनागत र यसको नीतिगत क्षेत्रका समस्याहरू तात्कालीन दृष्टिले, दीर्घकालीन दृष्टिले समाधान गर्नको लागि यसको अध्ययन छानबिनको विषयमा एउटा समझदारी भएको छ र त्यसप्रति सरकारले सकारात्मक एउटा प्रतिबद्धता पनि जाहेर गरेको छ र गृहमन्त्रीज्यूले रोस्टमबाट बोल्नुभएको कुरा तपाईँहरूले सुनि पनि सक्नुभयो। यो स्थितिमा अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति भएको छ, खुलेको छ।
अब सदन खुलेको छ, भिजिट भिसाका पीडितहरूलाई तपाईँहरू न्याय कसरी दिनुहुन्छ
न्याय कसरी दिने?
त्यसका त दुईवटा कुरा छन्। एउटा यसको समग्र समाधानका लागि त यो अध्ययन र छानबिनको कुरा गर्ने भनेको एउटा विषय यही हो। यो त तपाईँले दिने व्यक्तिगत रूपमा मैले दिने कुरा पनि होइन, संसदले को पनि व्यक्ति व्यक्ति सांसद सांसदले दिने होइन। त्यो न्याय निरूपण गर्ने कुरा, न्याय दिने कुरा, त्यसपछि गएर आगामी दिनमा यस्तै प्रकृतिका समस्या अरूले बेहोर्न नपरोस् भन्नको कुराको सुनिश्चितता गर्ने कुरा, त्यसको लागि त हो चाहिने अध्ययन छानबिन भने, यसैको लागि त हो। त्यही कुराको लागि चाहिँ सुनिश्चित गर्नको लागि त यो अध्ययन छानबिनको विषय चाहिने हो नि।
भनेको पीडितले न्याय पाउँछन्। अब
पीडितले पाउँछ,
पाउँछन्, यस कुरामा ढुक्क हुनुहोस्। ल,
मानिज्यू, तपाईँको अध्यक्षले निकै धेरै मेहनत गर्नुभयो, मेहनत गरेर अब आजको अवस्थासम्म पुग्यो भनौँ न, सत्ता पक्षभन्दा बढी सक्रिय तपाईँको अध्यक्ष हुनुभयो। तर तपाईँहरूलाई जुन सहमति भयो त्यसपछि जवाफ दिन त्यति सजिलो चाहिँ छैन है।
भनेको के का लागि अवरोध गरिएको थियो र के का लागि चाहिँ नि खोलियो भन्ने कुरा गरौँ।
र सरल कुरा छ त, छानबिन गरौँ, यसको चाहिँ एउटा तत्कालीन दीर्घकालीन दृष्टिले यसको क्षेत्रमा देखिएका समस्याहरूको निराकरण गरौँ, समस्याको समाधान गरौँ। अहिले जो अन्यायमा परिराखेका छन् तिनलाई पनि न्याय।
अख्तियारभन्दा मजबुत छानबिन।
अख्तियारले नीतिगत समस्याको समाधान गर्दैन, कानुनी र संरचनागत समस्याको समाधान गर्दैन, अरू क्षेत्र पनि हेर्दैन, निजी क्षेत्र पनि हेर्दैन।
निजी क्षेत्र पनि हेर्दैन उनले।